नेपाल पर्यटन बोर्ड तथा विभिन्न संघ संस्थाको सहकार्यमा विश्व पर्यटन दिवस मनाइएको हो। दिवसको अवसरमा विभिन्न नाकाहरूबाट भित्रने पर्यटकलाई विशेष स्वागत गर्ने कार्यक्रम गरेका थिए। विश्व पर्यटन दिवसको अवसर पारेर गरिएको विभिन्न कार्यक्रमले भ्रमण वर्ष 2020लाई पनि सहयोग पुग्ने पर्यटन बोर्डको भनाइ छ।
पर्यटन भने सबै मान्छेहरू एकै ठाउँमा, सबै समुदायहरू, सबै सेक्टरहरू एकै ठाउँमा आएर काम गर्दाखेरि यसको रिजल्ट बढी देखिने सेक्टर हो। त्यो हिसाबले टुगेदर फर टुरिज्मको नारामा पनि यसले बाँच्छ, होइन। अर्को यो भिजिट नेपाल 2020मा हामीले प्रवर्धन गर्नुपर्ने कुराहरूलाई पनि यो अभियान मार्फत प्रवर्धन गर्न सक्छौँ।
नेपाल पर्यटनको प्रचुर सम्भावना बोकेको देश भएका कारण भ्रमण वर्ष 2020 मनाउन जरुरी रहेको र यसले देशको आर्थिक विकासमा सहयोग पुर्याउने भ्रमण वर्ष 2020 को संयोजक सुरज वैद्यको भनाइ छ।
नेपालका विभिन्न ठाउँहरू छन्। अहिलेसम्म हामी पर्यटन भन्दाखेरि एभरेस्ट, अन्नपूर्ण, पोखरा, चितवन र काठमाडौँ गर्छौँ, तर योभन्दा धेरै बढीमा छन्। त्यो सन्दर्भले नयाँ नेपालको हैसियतले नेपालका अरू डेस्टिनेसन पनि चिनाउनलाई चाहिँ यो भ्रमण वर्ष 2020 हो।
प्राकृतिक हिसाबले नेपाल पर्यटनको प्रचुर सम्भावना बोकेको देश हो। भ्रमण वर्ष 2020 आउन केही समय मात्रै बाँकी रहँदा 2072 को भूकम्पले जीर्ण बनाएको कतिपय सम्पदाहरूको पुनर्निर्माण हुन सकेका छैनन्। साथै पर्यटकहरूलाई आवश्यक पर्ने विभिन्न पूर्वाधारहरूको पनि पूर्ण रूपमा व्यवस्थापन हुन सकेको छैन। तर देश विदेशमा प्रचार प्रसार भइरहेको र चाहिने जति पूर्वाधारहरूको व्यवस्थापन पनि भइरहेको बोर्डको दावी छ।
स्रोत बजारहरूमा धेरै ठाउँमा यसको प्रवर्धन भएको छ र यसको सन्देशलाई हामीले प्रचार गरिरहेका छौँ। धेरै ठाउँमा यसको प्रि लन्चिङका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। अब आन्तरिक हिसाबले पनि जनचेतना जगाउने कार्यक्रमहरू सुरु भएको छ।
देशमा रोजगारी सृजना गर्न होस् वा फरक संस्कृतिको आदान प्रदान सहित अन्य सह उत्पादनका लागि अवसर उपलब्ध गराउन देशको पर्यटन क्षेत्रले आफ्नो भूमिका निर्वाह गर्दै गरेको सर्वविदितै छ। अतिथिलाई देवता मान्ने नेपाली संस्कृतिको वास्तविक झलक पर्यटकको स्वागत सत्कारले दिलाउन सक्नुपर्छ। सरकारले 2020 सम्म 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएकाले उक्त लक्ष्य पूरा गर्न यस्ता कार्यक्रमले सहयोग पुग्ने विश्वास गरिएको छ।